काटेर मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
सही हो आन्टी, सही हो।
तिनटालाई लहर डेङ्की ड्याङ डेङ्की ड्याङ।
सही हो, सही हो, ड्याङ्की ड्याङ्गै हान्नुपर्छ।
नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा।
कसम, नेपाली कङ्ग्रेसमा भोट दिँदा 7 दिन भात खान दिने अरे। ओ my God, आमै त कडा रहेछ नि त यार।
घन्टीमा भोट नहाले मलाई अन्टी नभन।
घन्टीमा भोट नहाल्ने मलाई अन्टी नै नभन।
भातडा बनाउँछन् प्रधानमन्त्री।
यसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
बाउले ल्याएर दिएको हो।
मेरो
छोरी नहुनेमा अपुत्रोलाई छोराछोरीको माया हुँदैन। पहिलेदेखिकै यो फटा हो, त्यसमाथि पनि यसपालि जेन्जी मारो।
पत्रले
हजुर नमस्कार, भोट दिनु त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु।
ओ यो हो नि त आन्टी कडा। त्यही नै राम्रो रहेछ नि हर्क दाइ त।
घन्टीले जित्छ भने
आइज बालेन मसँग भेट्न आइज, त पनि र्यापे होस् म पनि ट्यापे हो।
अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त।
होइन होला, के हो?
Hi everyone, it's me Kiran and welcome back to Nepali Reaction Corner. So आज पनि फेरि म नयाँ रियाक्सन भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। सो आज चाहिँ हाम्रो पर्वत दाईको चाहिँ एउटा नयाँ भिडियो आइसकेको छ। So I'm super excited to watch this, जुन चाहिँ रहेको छ बा versus Balen. So let's watch कस्तो छ भिडियो, आउनु सबैजना सँगै बसेर हेरौँ है त। Let's go. बा भर्सेस बालेन।
केपी ओली त गोरु चोरो।
यो टावर र ओली बाबेको टुपीको टावर एउटै हो कि?
घन्टी ठोक्नुपर्छ।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यो त पनि यहाँका मान्छेले गु खाए हुन्छ।
केपी ओली।
आम्मामा यार, केपी बाले त गाली नगर्ने त कोही पनि छैन यार यो संसारमा यार।
अब हरेराम जग्ने बेला भएन, भातडा बनाउँछन् प्रधानमन्त्री।
राम राम राम, के हो यार ब्रो यार, धेरै लामो छ है क्या। अझ यो हाइलाइट्स नराखेको भए हुन्थ्यो, अझ सस्पेन्स रिभिल हुँदैन थियो। हाइलाइट्स राखेर यार नराख न यार ब्रो। डिस्क्लाइमर।
हेलो नमस्कार, यो एरिया केपी ओलीकै हो नि?
होइन,
यो एरिया हाम्रो चाहनुहुन्छ?
हाम्रो।
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्साइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, हिजो नै सुत्न सकेको छैन, उसको अनुहार सम्झ्यो कि तर्सिन्छ?
अनुहार सम्झ्यो कि तर्सिन्छ?
बालेनले जित्ला त अब?
एकदम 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 नजित्ने त कुरै भएन नि त।
जित्ला। अब चाहिँ
अब नि केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँड्ने भइगयो नि कुकुर।
मेरो
कुकु भने के हो?
अनि यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा चाहिँदैन मलाई, 5-7वटा घन्टी किनिदेऊ भन्ने हो। आफू पनि घन्टी बजार 15-20 दिन हिँड्ने हो। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको अरे उताने पारिदिन्छ बालेनले।
गण्डकी अञ्चले उत्तानो त पारिदिन्छ।
भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ कि
बट रिजल्टले भन्छ।
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
माटोमा त जाँदैन अरे।
बिगार्नु
होइन होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या।
यो त हर्क दाइलाई यार स्याभेज आयो।
बाँसो घोसाले काटेर मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
सही हो आन्टी, सही हो।
घन्टी लाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लहर
सही हो, सही हो, ड्याङ्की ड्याङ्गै हान्नुपर्छ।
मेरी बुढी एमाले के हो? नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा।
कसम, नेपाली कङ्ग्रेसमा भोट दिँदा 7 दिन भात खान दिने अरे। ओ my God, आमै त कडा रहेछ नि त यार।
झापामा जित्छ नि त बालेन शाहले?
जितेन भनेदेखि सबै खाए हुन्छ, नर्क खाए हुन्छ।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
युवा जेन्जी युवाहरू जागृत छ।
फेरि भन्नु न।
घन्टीमा भोट नहाले मलाई अन्टी नभन।
घन्टीमा भोट नहाल्ने मलाई अन्टी नै नभन।
सही हो।
बाई बाई छोडिदिनु भन्छु हामी। अर्को केही सिधै छोडिदिनु।
छोडिदिनु भन्नु?
तपाईँ घरमा हरे राम जपेर बस्नु, यसो जप्ने बेला भएन।
घर आरती जगाऊ सन्जय जगाऊ।
काङ्ग्रेस पार्टी पत्ता साफ।
मोहल्ला खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
काङ्ग्रेसकै मुखमा गएर काङ्ग्रेस पार्टी पत्ता साफ भन्यो भने त मारिगयो।
भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
मेरो खराब पानी छ,
मेरो खराब हो।
अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपार मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भरे पो सुने त म त उल्टो।
कसम यार, आन्टी जस्तो स्याभेज त कसैले दियो होला यार, बवाल दिएको छ यार। सही हो, सही हो, सही हो, दामी यार।
केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको बाटोमा रकेट चढ्नुपर्छ, रकेट भाइ, रकेट।
ओके, देऊ देऊ है देऊ, तर बालेनलाई नै दिनुपर्छ है। म चाहिँ सिधै भन्छु, बालेनलाई दिनुपर्छ भोट होइन। बालेन शाहको काम हेर्नुहोस् होइन, काम कस्तो हुँदो रहेछ त उहाँको कार्यकालमा भनेर। त्यही भएर सक्दो सबैले घन्टीमा मात्रै भोट हाल्नु होला, अरू पार्टीमा हाल्दै नहाल्नुहोस्।
तपाईँ ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु, के चाहन्छु
है? यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन, कोही झोलेहरू त होलान् नि अब, झोलेहरू त होलान् नि अब।
है।
खत्तम। सही हो।
तपाईँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट?
यो 0% 0%।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा अनि पापै लाग्ला।
सही हो।
ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ। अब
गुखा हो है, गुखा हो, ओलीलाई जिताओ।
तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
बाउले ल्याएर दिएको हो।
मेरो
के छ भोट केमा हाल्ने त?
ट्याक्स।
म जान्जी हो।
कहाँ यार, भोट केमा हाल्ने भने जेनजी हो अरे।
चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
नेकपा एमालेको कट्टर युवा नेता रामवृक्ष शाहजी के भन्दै हुनुहुन्छ? के छ झापामा, के हुन्छ?
केपी ओली हार्दैछ त के भयो?
पक्का हो।
ठिक छ, ठिक छ।
झापामा बसेर गोरु चोरेर दुनियाँ गोरुसिङ भिटा पठाएको हो। खड्गौली त गोरु चोर हो, त्यो डाका हो। छोरी नहुने अपुत्रोलाई छोराछोरीको माया हुँदैन। पहिलेदेखि के यो फटा हो, त्यसमाथि पनि यसपालि जेन्जी मारो।
ब्रो यार, यो जुन यो ब्याकग्राउन्डको अहिले भर्खरको म्युजिक छ, यसले चाहिँ लास्टै हिट हान्छ यार।
प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
फेरि नेताहरू भोट माग्न आउने बेला
प्रमाणपत्रले भइहाल्छ नि।
हजुर नमस्कार, भोट दिनु त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु।
ओ यो हो नि त आन्टी कडा।
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त।
यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे होइन, के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि।
हजुर।
जुन जोगी आयो नि कानै चिरेको थैले भिरेको भन्ने जस्तो भएको छ।
चुनाव आयो भन्छन्।
चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो।
काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह?
काङ्ग्रेस त अब सकियो।
ओलीसँग यहाँ भोट माग्न एमाले हिँड्नु देखाउँदै यहाँ दम छ
भनेको
एमाले सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
भोट माग्न हिँड्ने एमाले
छोडिन्न है, छोडिन्न, हानिन्छ भने पड्का।
कुटिँदैन नि, काङ्ग्रेस कुटिन्छ।
अनि केपी ओली चाहिँ मन पर्दैन।
केपी ओली भनेको त्यो पहिला पनि ज्यानमारै हो, त्यो मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल कुहेर आएको प्रधानमन्त्री।
क्षेत्रको लागि त धेरै गर्नु।
ए के गर्यो त्यो मुलाले, एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
घन्टीले जित्छ भने
गाउँ सोलिड भनिदिनु सबैतिर। यसमा अनविश्वासै छैन।
भन्दै पैसा चाहिँ 4-5 कोठामा
कस्तो खतरा शब्द सिकेँ क्या मैले, अनविश्वास
भरेर राखेर चाहिँ डढ्यो।
हजुर,
प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन। अब उहाँ चाहिँ देखिएन, यहाँ
त एआई हो भन्नुहुन्छ नि त। अनि त्यो पैसा त
एआई त भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउवा, आर्जु राणा पनि त एआई नै रहेछ नि त।
मलाई राजनीति गरेर हुँदैन, तैँले चाहिँ केटाकेटी पाल्न पर्छ, बिहानमा घन्टी बजा, दिउँसोमा घाम ताप, राति चाहिँ नि यो तारा हो कि चन्द्रमा हेर भन्नु भएको छ बुजुर्गहरूले।
हामीले चाहिँ अब उखान टुक्का मात्रै हो, रेल पनि आयो, पानी जहाज पनि आयो, सबै थोक आयो होइन। हामी अहिले पानी जहाजमा, मेरो पनि यो पानी जहाजै हो होइन, पानी जहाज कुदाइरहेको छु।
मेरो
घन्टीमा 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 माटोमा टेकेर घन्टीमा भोट हाल्ने।
दुःख पाऊ, अब केही गरौँला भन्न परेन क्या। तिमीहरूले यस्तो भोट जितेर जाने दाम जम्मै भ्रष्टाचार गरेर गोजी हाल्ने मान्छे हौ भन्छ त सिधै बाउ।
सही हो हजुरबा, सही हो।
जय माटो, जय घन्टी।
त्यति भन्न चाहन्छु सबैजनालाई।
जय घन्टी।
त्यही नै पो रहेछ नि हर्क दाइ त।
आइज बालेन, मसँग भेट्न आइज, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
दाइ यसपालि भोट केमा दिने अरे?
मैले भोट दिने त ओलीलाई भन्ने, मन परेको त रविलाई दिने हो।
अहिले यसपालि रविले दिने हो।
रविलाई र बालेनलाई ठाउँ दिने हो, हाकै बाहिरै।
केपी ओलीको पर्चनेको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई त। बालेन पनि उम्म पर्छ के अरे अझ छन् त्यसका दाँत कस्ता खान भनेर मैले देखेँ।
के छैन आमा, मैले तपाईँको देखेँ हो क्या।
भोट जसुकैले हाल्नुहोस् दिदीबहिनी बा आमाले, तर केपी ओलीलाई भोट नहाल्नुहोस्। दलाली हो, भ्रष्टाचारमा ज्यानजी भाइ बहिनी मार्ने यो हो।
Thanks.
4 गतेसम्म त मलाई पनि थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त।
झ्यापमा थिएँ क्या।
चुनाव चिन्ह दिएको छ, त्रिशुल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन। त्रिशुलले त्रिभुज।
त्रिभुज।
काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन भने सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
महावीर पुन ल केटाकेटी हो, देखाएको छौ महावीर पुनलाई चिनेको छौ?
बा भर्सेस बालेनमा महावीर पुन किन आइरहेछन् भन्ने कुरा हो मेरो। बा भर्सेस बालेन होइन त टपिक।
ल केटाकेटी हो, देखाएको छौ महावीर पुनलाई चिनेको छौ? महावीर पुनलाई नचिने चिनौ यता हेर।
मान्छे मलाई भन्छ नि त गुन्डा सुन्डा भन्छ, तपाईँहरूले डिफेन्ड गर्ने गुन्डा के गुन्डा पछि सिंहदरबार जलाएको, अदालत जलाएको चाहिँ गुन्डा हुन्न, भ्रष्टाचारी गर्ने गुन्डा हुन्न, संस्कारी त्यो सरकारी भ्रष्टाचारी गर्ने गुन्डा हुन्न। मिलन नर्मल्ली यार उमेरमा त दाइको उमेरमा दाइले पनि त एक दुई सर्ट हान्यो होला त, होइन र? एक दुई सर्ट त जसले हान्यो, मैले खुकुरी हान्थ्यो त्यति फरक त हुन्छ।
म मरेपछि म उही
खुकुरी हान्दियो त्यति फरक अरे बा।
भोट दियो भने पनि म सूर्यलाई नै दिन्छु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। अघि पनि यस्तो भिडियो देखेको थिएँ होइन, हर्क दाइलाई अगाडि नै मा भोट केमा घन्टीमा अरे।
No Harka only Balen.
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
की बार अब की बार ऋषि दाई।
खाना भयो तपाईँहरूले? खाइसक्यो दादा। यहाँको व्यवस्था छैन नि फेरि खानाको।
गजब बेइज्जती है।
दिदीलाई भोट हाल है भले।
आजका दिदी चलेकै जनावरबाट हो।
खाते मुर्दार हरियो चुई काटे फेरि मुर्दार हरियो चुई खाते मुर्दार साले खाते मुर्दार साले चन्द्रको बिच लोकल भाग्ने यस्तो सेना लिएर आउने मुर्दार ए तेरी चोर ए डाका।
मुखाइमा यार।
अरे मै पनि एमाले, सै पनि एमाले भन्ने दिन गइहाले।
नाइस यार यो म्युजिक यार, खतरा। I like this music है। ए ल एन्ड रहेछ नि त, त्यही भएर बवाल आएर। ओके सो गाइज भिडियो चाहिँ यति नै रहेछ। कस्तो लाग्यो के लाग्यो, I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। सो तपाईँको यो भिडियो अनुसार बा भर्सेस बालेनमा चाहिँ के आउला त रिजल्ट कमेन्ट गर्न नबिर्स्नु होला। कुन पार्टीलाई सपोर्ट गर्दै हुन्छ, भोट केमा हाल्दै हुन्छ त्यो पनि कमेन्ट गर्नुहोस् भन्दै, if you like this video तपाईँहरू चाहिँ हाम्रो पर्वत बस्नेत उहाँको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई like, share, subscribe and feedback दिन चाहिँ नबिर्स्नु होला। कस्तो खालको भिडियोहरू आगामी दिनहरूमा हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नु होला भन्दै I'll see you back with another amazing reaction video in upcoming days. So for that time, as always, stay happy, stay blessed. Bye bye. Jai Nepal.